नमस्कार, कार्यक्रम सूक्ष्म दृष्टिमा यहाँहरूलाई स्वागत छ। म नारायण तिमल्सिना। दर्शकहरू, आज म विशेष गरेर नेपालको पछिल्लो विकसित राजनीतिक घटनाक्रमका बारेमा अलिकता सूक्ष्म रूपमा केलाउने प्रयास गर्नेछु। गभर्नर नियुक्ति भयो, गभर्नर नियुक्ति भएर गभर्नरले आफ्नो कार्यकाल सुरु गर्दै गर्दा अदालतमा मुद्दा छ। अर्को कुरा, सरकार सञ्चालन भइरहेको छ, गृहमन्त्रीको कार्यशैली र गृहमन्त्रीको विषयमा अहिले संसद अवरुद्ध छ। अब अर्को कुरा, सरकारले बजेट ल्याउँदैछ जेठको 15 गते, तर संसद अवरुद्ध भइरहँदा अब के हुन्छ? यता गृहमन्त्री माथि लागेको आरोपका विषयमा अनुसन्धानकर्ताका रूपमा नेपाली कङ्ग्रेस देखिएको छ, उसले क्लिन चिट दिएको अवस्था छ। के देशको सङ्घीय लोकतान्त्रिक गणतन्त्र संविधान निर्माण भइसकेपछि अहिलेको विधि विधान नीति नियम ऐन नियम अनुसार राज्य सञ्चालन त्यस मातहतका कार्य सञ्चालन भइरहेका छन् त? यसैलाई आधार मानेर जेठ 15 गते राजावादीहरूले निर्णायक आन्दोलन गर्ने भनेर अनिश्चितकालीन आन्दोलनको घोषणा गरेका छन्। यो परिवेश के हो त? आज म यो विषयमा सूक्ष्म रूपमा केलाउने प्रयास गर्नेछु। आज मसँग हुनुहुन्छ स्तम्भकार विश्लेषक श्रीकृष्ण अनिरुद्ध गौतम। स्वागत छ सर, आरामै हुनुहुन्छ?
धन्यवाद। एकदम।
होइन, बडा गजबको चित्र देखिया छ क्या अहिले राजनीतिमा। अब मलाई थाहा भए अनुसार मेरो आफ्नो जेनेरेसनको आधारमा मैले कुरा गरौँ, 46को परिवर्तनपछि यहाँसम्म आउँदाखेरि उतार चढाव आरोह अवरोह नेपाली राजनीतिले देखेको छ। अहिले पछिल्लो समय कङ्ग्रेस र एमालेको जुन समीकरण बन्यो 2081 को असार 17 गते रातिको 7 बुँदे सहमति, त्यसपछिको जुन अहिलेको परिस्थिति छ, यो परिस्थितिलाई तपाईँले कसरी मूल्याङ्कन गर्नुहुन्छ?
तपाईँले जब असार 17 गतेको प्रसङ्ग ल्याउनु भयो त्यतिखेर म काठमाडौँमा थिइनँ, काठमाडौँ बाहिर थिएँ एउटा रिसर्चको सिलसिलामा, अध्ययनको सिलसिलामा। म दाङबाट उता लागेको थिएँ अनि
सुदूरपश्चिमतिर जाँदै हुनुहुन्थ्यो।
उतातिर जाँदै थिएँ। सुदूरपश्चिमभन्दा पनि म नेपालगञ्जतिर त्यता जाँदै थिएँ। त्यहाँ जाँदा नजाँदा चाहिँ थाहा भयो यस्तो हुँदैछ।
सरकार फेरबदल हुँदैछ।
र अनि म एउटा कुरा के थियो भन्दाखेरि निरन्तर संविधान संशोधनको कुरा गरिरहेको थिएँ, मैले पनि गरिरहेको थिएँ। यो संविधान यथावत रूपमा केही यसका प्रावधानहरू छन्, जुन प्रावधानहरू छन् तिनलाई चाहिँ संशोधन नगरिकन अगाडि बढ्न सक्दैन। यस्तै खालको लथालिङ्ग लथालिङ्ग पाराले जान्छ। केही यस्ता प्रावधानहरू छन् जसले अस्थिरतालाई निरन्तर र जुन स्थापित भनिएका राजनीतिक दल र नेताहरू छन् उनीहरूलाई नै यसमा बार्गेन गर्दै लेनदेन गर्दै जान सक्ने स्पेस जुन छ, ठाउँ छ, यो संविधानले, यो राजनीतिक प्रणालीले दिएको छ क्या। मतलब निर्वाचन प्रणालीले, विशेष गरेर राजनीतिक प्रणालीभन्दा पनि के छ भने निर्वाचन प्रणालीले दिएको छ।
निर्वाचन प्रणाली
त्यस कारणले गर्दाखेरि संशोधन गर्न यदि जाँदैछन् भनेदेखि त्यो त राम्रो हो, दुईवटा ठुला दल मिलेर तपाईँसित मेरो कुरा भएको छ जस्तो लाग्छ यस सम्बन्धमा। तर जे गर्ने भनेर उहाँहरूले सरकार बनाउनु भएको त्यसको पनि अहिलेसम्म त्यो संसदमा बोल्दा प्रधानमन्त्रीले एकचोटि बोल्नुभयो, त्यस पछाडि कार्यान्वयनको हकमा कुनै पनि काम भएको छैन।
भनेको अहिले भइरहेछ के? अहिले भइरहेछ के? तपाईँहरूले देखेकोमा अहिले भइरहेछ के? आम जनतालाई बुझ्ने भाषामा बताइदिनुहोस् त।
यस्तो हुन्छ कि कस्तो हुन्छ भन्दाखेरि तपाईँले जे गर्ने भनेर, जे काम गर्ने भनेर चाहिँ कुनै पनि पदभार ग्रहण गरे हुन्छ, कुनै पनि काम, जे काम गर्ने भनेर जे जिम्मेवारी जुन दायित्व ग्रहण गरेको हुन्छ त्यो दायित्व ग्रहण गरेको कुरा नगरेपछि के हुन्छ, त्यो अहिले भइरहेको कुरा
जिम्मेवारी लिएको हुन्छ भनेको सुशासनको कुरा, विकास समृद्धिको कुरा मैले बुझेँ, त्यही भएर मैले ती तिनवटा, विशेष गरेर तिनवटा कुरालाई औँल्याउँदैछु: सुशासनको कुरा, विकास समृद्धिको कुरा र संविधान संशोधनको कुरा।
हो। जुन 7वटा मुद्दा छन् नि, हो मूल कुरा संविधान संशोधनको।
मूल कुरा संविधान संशोधनको कुरा। यिनीहरू कहाँनिर चुके त? त्यसो भए दुई ठुला दर, संसदका दुई ठुला दर, यिनीहरूलाई कहाँनिर रोकियो?
अब अहिले एउटा कुरा के देख्यो भने यो बाहिर देखाउनको लागि संविधान संशोधन भनेको के देखिँदैछ भन्दा बाहिर हामीलाई, हामी जस्ता मान्छेहरूलाई, तपाईँ हामी जस्ता मान्छेलाई चाहिँ सम्बोधन गर्नका लागि यिनीहरूले किन दुईटा ठुला दल मिलेर सरकार बनाउँदैछौ त भनेर प्रश्न उठ्छ भनेर प्रश्नलाई बन्द गर्नको लागि त्यो उत्तर दिएको रहेछ भन्ने अर्थ लगाऊ।
उत्तर
तर उहाँहरूको प्रयोजन चाहिँ केवल सत्तामा जानु र सत्ता भोग गर्नु मात्रै रहेछ कि भन्ने देखिन्छ।
भनेको विगतको सरकार र वर्तमान सरकारलाई कम्पेरिटिभली हेर्दाखेरि भनेको विपक्ष अहिले जुन छ उसले भनेका कुराहरू सत्य साबित हुँदै गएका हुन् कि त्यसलाई असत्य साबित गर्दैछन् यी दलहरू?
मेरो फेरि नेरेटिभ जुन छ नि, मेरो कथ्य, मेरो चाहिँ भाष्य अलिक फरक छ यसमा। विपक्ष छ नेपालमा अहिले?
छैन र।
कसरी विपक्ष छ? कहाँ छ विपक्ष? एकैछिन म यसलाई विपक्ष छैन भनेर पुष्टि गर्छु। 79को चुनावभन्दा अगाडि के भयो? नेपाली काङ्ग्रेस र माओवादी मिलेर गठबन्धन गरेर चुनावमा गए।
गए।
एमाले कुनै कुनै ठाउँमा राप्रपाको सहयोग लियो। राप्रपाले पनि विशेष गरेर लिङ्गदेन नै, लिङ्गदेन र केपी ओलीका बिचमा समझदारी नै भयो, एकअर्कालाई सहयोग गरे उनीहरूले। त्यहाँ काङ्ग्रेसको उम्मेदवारै हार्यो, सिटौला हार्यो नि त है। त उहाँहरूको बिचमा समझदारी थियो। राप्रपासँग एक प्रकारको घोषित अघोषित गठबन्धन एमालेको थियो, सहकार्य जेसुकै भन्नुहोस्, हामी त्यसलाई गठबन्धन पनि भन्दा त्यो के छ भन्दाखेरि त्यसलाई चाहिँ अनौपचारिक रूपमा, औपचारिक लिखतमा केही नगरेको भए पनि निर्वाचनको परिणाम आएको भोलिपल्ट के भयो?
सहकार्य भनौँ न, उहाँहरूले सहकार्य भन्नुहुन्छ। ओके।
जब सरकार बनाउने कुरा आयो त्यस पछाडि 5 बजेभन्दासम्म पर्खेर काङ्ग्रेस बसिरह्यो। काङ्ग्रेस र माओवादीको सरकार बन्नु पर्थ्यो, त्यो बनेन।
पुस 10 गते आयो आयो
आयो है, के बन्यो? माओवादी, एमाले, रास्वपा, राप्रपा आदिको सरकार बन्यो।
बन्यो।
सुन्नुहोस्, अब काङ्ग्रेस मात्रै बाहेक भयो, नेमकिपा र काङ्ग्रेस मात्रै बाहेक भयो अलिकति
विपक्षी नै भएर बस्यो नि।
हो कि। अब सुन्नुहोस्, तर जब चाहिँ तपाईँको विश्वासको मत लिने अवस्था आयो, काङ्ग्रेसले पनि गएर विश्वासको मत दियो
पुस 26 गते।
पुस 26 गते। भनिसकेपछि अपोजिसन छ त, विपक्ष छ त, सम्पूर्ण पार्टीहरू सरकारमा सामेल भए बराबर हो नि त। तपाईँको मन्त्री हुनु मात्रै नहुनु मात्रै सरकारमा हुनु नहुनु होइन। हेर्नुहोस्, सरकारलाई समर्थन दिनु पनि के हो भने सत्ता पक्ष नै हो। जब सरकारलाई समर्थन दिइन्छ त्यसलाई सत्ता पक्ष नै मानिन्छ। त्यो भएर नेपालमा निरन्तर सत्ताका लागि चाहिँ यति ठुलो कम्प्रोमाइजहरू यति धेरै गरिया छ कि लोकतन्त्रमाथि नै, लोकतन्त्रमा विपक्षको अभाव हुने गरी नै काम गरिएको छ।
तर यो सबै कुरा 26 पुस 26 को कुरा तपाईँले ल्याउँदै गर्दा अहिले मैले 2081 असार 27 28 को कुरा म गर्दैछु र त्यो बेलामा माओवादी केन्द्र र अन्य दलहरू विपक्षमा गए, कङ्ग्रेस एमाले लगायतका साना दलहरू चाहिँ मिलेर अहिले सरकार गठन गरे। यो सरकारको विषयमा जुन तपाईँले भन्नुभयो नि, जुन उद्देश्य र जनतालाई एन्सरको रूपमा जुन 7 बुँदे सहमति गरियो, त्यो अनुसार यो सरकार अगाडि नबढ्दाखेरिको परिणाम अहिले ठ्याक्कै देखिया छ तपाईँ जुन भन्नुभयो नि।
हो, एकदमै हो।
अब यहाँनिर मैले प्रश्न गर्न खोजेको, यी दुई ठुला दल, संसदीय प्रक्रिया भनेको अङ्कगणितको प्रक्रिया हो, यिनीहरूलाई ऐन नियम बनाउन छुट छ, 2/3 लगभग लगभग छ, यिनीहरूलाई हरेक कामहरू पास गर्न, हरेक कामहरू गर्न यिनीहरूलाई छुट छ भनेको दुई ठुला दल हुन्। यिनीहरूलाई केले रोक्यो त त्यसो भए 11 महिनासम्म, जुन असन्तुष्टि अहिले व्याप्त रूपमा छ?
यस्तो देखियो कि तपाईँको जुन कुरा गर्छु भनेर आएका हुन् त्यो नगरेकोले गर्दा उनीहरूको अघि पनि मैले तपाईँलाई के भनिसकेँ भने गर्न चाहेको अर्कै कुरा थियो, गर्न चाहेको गर्न खोजेको अर्कै कुरा थियो।
के थियो अर्कै कुरा भने के हो?
जे अहिले भइरहेछ त्यही,
जे अहिले भइरहेछ त्यही।
जे अहिले भइरहेछ त्यही गर्न उहाँहरूले खोजेको, गर्न चाहेको भइरहेको छ। किनभने नगरेपछि अर्को कुरा भइरहेको छ, उहाँहरूले गर्न चाहेको यही हो। अब बाद
भनेको विगतको सरकारले गरेको राम्रा कामलाई आफू जोगिनको लागि यो सरकार बन्यो।
अनि कसको अनि के को राम्रो र नराम्रोकोमा नजानुहोस् न। There is no good and bad in this politics.
यो राजनीतिमा, अहिलेको राजनीतिमा, अहिलेको जुन राजनीति छ यहाँ खराब र राम्रो केही पनि छैन।
What is this?
यहाँ के छ भन्दाखेरि अहिले केपी ओलीको सरकार तपाईँले चाहिँ हटाइदिनु भयो भने के हुन्छ? शेरबहादुर देउवा बन्नुहुन्छ अथवा प्रचण्ड बन्नुहुन्छ। यहाँ कुनै तेस्रो चौथो विकल्प आउनेवाला छैन यो संरचनाभित्र। अब उहाँहरूको शेरबहादुर देउवा र प्रचण्डको दुईचोटि भेटघाट भयो भने मान्छेहरू यो अनुमान गर्न थाल्छन् कि अब सरकारै नयाँ सरकार बन्न लाग्यो भनेर। अनि त्यस्तै जवाब केपी ओलीले पनि दिनुहुन्छ। अनि त्यहाँबाट होइन होइन म शेरबहादुरजीलाई चाहिँ अब 13 महिनापछि 12 महिनापछि कति महिनापछि हो चाहिँ हस्तान्तरण, म सत्ता हस्तान्तरण गर्छु।
उहाँ त महिना गनेर बस्नु भएको छ।
अरे तपाईँ हामी जुन अहिले कुरा गरिरहेछौँ नि, यस्तो खेलाँचीको बारेमा राज्य सञ्चालनलाई जति खेलाँचीका साथ जसरी एकदमै के भन्छ गम्भीरता भन्ने कुरो कुनै पनि नभएकोलाई के भन्ने, खेलाँची नै क्या। जस्तो खालको अवस्था छ यसमा तपाईँ हामी बसेर यति सिरियसली पछि गएर चाहिँ तपाईँले यसलाई चाहिँ प्रसारण गर्नुहुन्छ, त्यो प्रसारण गर्दा 40-45 मिनट मान्छेको बर्बाद गर्दैछौँ क्या हामी, यिनीहरूको बारेमा टिका टिप्पणी गरेर।
होइन, बडा गजबको कुरा गर्नुभयो। होइन, कुरा त्यही छ आम जनताले, किनभने तपाईँलाई मैले विश्लेषकको रूपमा उपस्थित गराइराखेको छु भनेको तपाईँहरूले नजिकबाट निहालिराख्नु भएको छ पोलिटिक्स के भइराखेको छ, देशको अवस्था के छ र दलहरूले के गरेका छन्, नेतृत्वले के गरेका छन्। तपाईँले अघि भने जस्तो सात बुँदेदेखि यहाँसम्म आउँदाखेरि र सात बुँदालाई अवलम्बन नगर्दाखेरिको परिणाम अहिले देखिएको अवस्था छ। विपक्षले जुन आरोप लगाइराखेको छ त्यही बाटोमा सरकार गइराखेको छ र सरकार सन्तुष्ट छैन, सत्ता पक्ष नै सन्तुष्ट छैन भनिसकेपछि यो सरकार कङ्ग्रेस एमालेको समीकरण र जुन उद्देश्य छ नि त्यो मेल खायो र सर?
यसो छ, तपाईँ हामी चाहिँ अहिलेसम्म पनि तपाईँ हामी भन्दा पनि जनमानसको जुन सोच जुन छ त्यो सोच पनि कस्तो सोच छ भन्दाखेरि नेपालका मिडियाहरूको पनि तपाईँ हामी जुन चर्चा गर्छौँ त्यो विषय पनि हामी विषयमा प्रवेशै गर्दैनौँ, विषयभन्दा बाहिरका कुरा गर्छौँ जहिले पनि। विषयभित्रको कुरा के हो भन्नुहुन्छ भने यो गठबन्धन हो भने एकैछिन यो गठबन्धन हो, यो अहिले एमाले र काङ्ग्रेसको
ओके, होइन, गठबन्धन भन्नु न, उहाँहरूले समीकरण भन्नुहुन्छ।
ठिक छ, यो समीकरण हो, यो सत्ता समीकरण हो अथवा दुईटाले मिलेर बनाएको सरकार हो भनिसकेपछि दुईटै संसदीय दलले बनाएको प्रधानमन्त्री हो, त्यसमा अरू पनि सामेल हो।
हो,
दुईटै संसदीय दल उहाँहरूले जुन जुन गुनासा छन् नेपाली काङ्ग्रेसका अहिलेको सरकारका प्रति, संसदीय दल बसौँ, संसदीय दलमा यो कुरा उठोस् भनेर कहिले भन्नुभएको छ?
छैन।
भन्नुभएको छ? सरकारको आलोचना बुटवल गएर गर्नुहुन्छ, सुन्नुहोस् एकैछिन काङ्ग्रेसलाई नै भन्छु म, सरकारको आलोचना तपाईँ गएर चाहिँ दाङमा गएर गर्नुहुन्छ, तपाईँ सरकारको आलोचना गएर एउटा चाहिँ कसैले एउटा माइक अगाडि दिन्छ अनि सरकारको आलोचना गर्नुहुन्छ। तपाईँले के गर्ने हो भने सरकारप्रति तपाईँको असन्तुष्टि साँच्चै छ भनेदेखि आफ्नो दलको संसदीय दल जुन छ, आफ्नो पार्टीको संसदीय दल आह्वान गर्नुपर्छ, त्यहाँ यी कुरा राख्नुपर्छ र मिडियाले त्यहाँबाट सुन्नुपर्छ कि संसदीय दलमा यस्ता कुराहरू उठेका छन् है भनेर। संसदीय प्रथा हो भनेदेखि त संसदीय दलमा कुरा उठ्नुपर्छ।
त्यसो भए यो के भइरहेको छ त्यसो भए
यो के छ भने यसलाई अलिकति तिखो हुन्छ के। अब अहिले के छ भन्दाखेरि त्यो यी जमजमाका छन् नि पहिलाका ऊहरू पूर्व पञ्चहरूको को होइन, यो जमजमाको कारण पनि के हो भने अहिलेसम्म पनि नेपालका राजनीतिज्ञहरूले चाहिँ यो व्यवस्थालाई पनि पञ्चायत जस्तो बनाएका छन् क्या, निर्दलीय पञ्चायत जस्तो बनाएका छन्, बहुदलीय जस्तो छैन कि।
भन्नुहोस् न।
बहुदलीय भनेको त
भनेको आफूलाई परिवर्तनकामी भन्ने नेतृत्वहरू पनि यसलाई पुरानो ढर्रामा पञ्चायती व्यवस्थामा ढालिराखेका छन्।
हो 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 पञ्चायती व्यवस्था जस्तो छ क्या। किन भन्दाखेरि त्यो बेलामा के थियो त, त्यो बेलामा के थियो भन्दा अहिले को छन्? अहिले तिनजना नेता छन् है। अहिले ओली,
ओली, प्रचण्ड, शेरबहादुर,
त्यति बेला को थिए? मरिचमान सिंह, लोकेन्द्र बहादुर छन्, सूर्यबहादुर थापा।
सूर्यबहादुर थापा।
अब तिनीहरूका बिचमा समीकरण बन्ने र बिग्रिने हुन्थ्यो। अब त्यहाँ अरू सुपर पावर, अर्को सुपर पावर थियो त्यहाँ होइन, त्यसले निर्देशन गर्थ्यो, त्यसको निर्देशन अनुसार हुन्थ्यो। अब यहाँ चाहिँ सुपर पावर छैन। अब के छ भन्दाखेरि मान्छेहरू चाहिँ उनै मतलब प्रवृत्ति उही प्रवृत्ति छ क्या।
भनेको परिवर्तन भएन।
भएन, प्रवृत्ति चाहिँ परिवर्तन भएन। खालि हामीले व्यवस्थामा अक्षरहरू परिवर्तन गऱ्यौँ, संविधान नयाँ ल्यायौँ, यो गऱ्यौँ। किन कुनै पनि संविधान नेपालमा किन कुनै अझ
अब त्यसो भए तपाईँले बुझेको अहिलेको व्यवस्था कुन व्यवस्था हो? त्यसो भए पञ्चायती व्यवस्था हो, बहुदलीय व्यवस्था हो, सङ्घीय लोकतान्त्रिक गणतान्त्रिक व्यवस्था हो, के व्यवस्था हो?
फेरि लेखेको यो व्यवस्था सङ्घीय लोकतान्त्रिक गणतन्त्र नै हो, तर चलाउने मान्छे चाहिँ पञ्च जस्ता भए, बस
लेखिएको चलाउने मान्छे पञ्च जस्ता भए, जसका कारण यो अवस्था
जस्ता भए। जुन पञ्चायती व्यवस्थामा हुन्थ्यो नि, हो त्यस्तो किसिमको प्रवृत्ति भएका चलाउने मान्छे भए।
भनेको यो व्यवस्था सङ्घीय लोकतान्त्रिक व्यवस्था, लोकतन्त्र र प्रजातन्त्रलाई फ्युजन गरिएको यो व्यवस्था भनेको यसमा स्वतन्त्रता पनि छ, अधिकार पनि छ, त्यसलाई सबै कुरा छ। अब यहाँनिर मैले जोड्न खोजेको हामी
तपाईँ हामीले आज नि कुन विषयमा कुरा गरिरहेछौँ भन्दाखेरि एकैछिन तपाईँले भनिरहेको कुरालाई तपाईँ 15 गतेको कुरा गर्दै हुनुहुन्छ नि, जेठ 15 गतेमा यस्तो चाहिँ एउटा प्रदर्शन हुँदैछ, त्यस पछाडि अनिश्चितकालीन चाहिँ एउटा आन्दोलन हुन्छ अरे भन्दै हुनुहुन्छ तपाईँ। हामीले चैत्र 15 गतेकै दिन तपाईँ र म बसेर यहाँ कुरा गरेका थियौँ, त्यो उसमा तिनकुनेको घटना भएका दिन, त्यहाँभन्दा अगाडि 25 गतेको सन्दर्भमा हामी कुरा गरिरहेका थियौँ कि के हुन्छ भनेर।
तिन कुनेको
त्यही बेलामा यहाँ समाचार आयो, समाचार आइसकेपछि हाम्रो कुरा गर्ने शैली नै बदलियो। किन भन्दाखेरि हामीले त्यसलाई
बदलियो ठ्याक्कै। तपाईँ त ड्रास्टिकल्ली नै चेन्ज हुनुभयो, तपाईँको सोचै पुरै चेन्ज भयो,
हो मेरो म के छ भने यसले एउटा दबाब सिर्जना गर्छ होला, यसले एउटा लोकतान्त्रिक दबाब सिर्जना गर्छ होला भनेको पुरै बिथोलिएर कहाँ गयो गयो।
गयो।
अब त्यो भएर त्यो विषयमा 15 गते कस्तो आन्दोलन हुन्छ, के हुन्छ, अनिश्चितकालीन के के हुन्छ भन्ने कुरामा म त्यहाँ जान चाहन्न, किनभने हो
होइन, म त्यतातिर जाँदा पनि गइनँ, तर यो व्यवस्थामा तपाईँले पञ्चायती शैली भयो जुन भन्नुभएको छ नि, चलाउने त्यही त भन्दैछु।
चलाउने शैली क्या मान्छेहरू त्यस्तो भयो। मैले त्यो फेरि सङ्घीय लोकतान्त्रिक गणतन्त्र चाहिँ व्यवस्था हो, हेर्नुहोस् है, व्यवस्थामा खोट त्रुटि जे जे छन् त्यो संशोधन गर्ने अधिकार संविधानसँग छ। आफै पार्लियामेन्टले त्यसलाई संशोधन गरेर अगाडि बढ्न सक्छ, त्यो संसदलाई त्यो अधिकार छ।
संसदलाई छ त्यो
तर के छ भन्दाखेरि जब चलाउने मान्छेमा चाहिँ त्यही पुरानो प्रवृत्ति छ भने यिनीहरू त पञ्चायतमा सामेल नभएका मात्रै रहेछन्, बानी बेहोरा गुण दुर्गुण सबै लिएर आएका रहेछन् भन्ने देखिन्छ क्या अहिले, क्लियर देखिन्छ।
क्लियर देखिन्छ होइन? त्यसो भए अहिले पछिल्लो त्यसो भए
त्यो दल छ त त्यसो भने, होइन तपाईँको दल छ, नेपाली काङ्ग्रेस र एमाले मिल्या छ अनि दल छ, तपाईँको नेपाली काङ्ग्रेस र माओवादी मिल्छ अनि दल छ। यहाँ तपाईँको मान्छेको नाम राखे जस्तै मात्रै भएको छैन।
विचार सिद्धान्त यी सबै कुरा छोडिदिनु।
सूर्यबहादुर थापाको गुट थियो,
लोकेन्द्र बहादुर चन्दको गुट थियो।
लोकेन्द्र बहादुर चन्दको गुट थियो, खालि नाम राखेका थिएन होला, दलको नाम राखेका थिएन होला, तर सबै के छ भने निर्दलीयताका नाममा गुटहरू थिए। अहिले पनि त दलको नाम भएर के भयो त? सिद्धान्त कहीँ मिल्छ कसैको? अनि पार्टीहरू त मिलिरहेका छन् त, आफ्नो आफ्नो के भने हरेक विधान मिल्छ, लक्ष्य मिल्छ, उद्देश्य मिल्छ। एउटा साम्यवादमा पुग्न खोज्दैछ, एउटा लोकतान्त्रिक समाजवादको कुरा गर्छ, एउटा के एउटै हो यो सबै?
अब त्यसो भए अहिले पछिल्लो समय चाहिँ
कसैले लिबरल डेमोक्रेसीको कुरा गर्छ, तर सबै एकै ठाउँमा छन् फेरि त उनीहरूमा भिन्नता त देखिनुपर्ने हो नि त।
त्यो पनि छैन,
अनि सरकारमा जान पायो एकै ठाउँमा सबै आइहाल्छन्, सरकारमा नगयो कि रासोपा पनि, अरू छोडिदिनुहोस् न, रासोपा पनि राप्रपा पनि सरकारमा जान पाउँदा त गणतान्त्रिक सरकारमा पनि जाँदो रहेछ त राप्रपा।
त्यो पनि देखियो त।
के अरे उसको
तर त्यही राप्रपा जेठ 15 गते सुरु गर्दैछ आफ्नो आन्दोलन, निर्णायक आन्दोलन। अब यहाँनिर प्रश्न पछिल्लो प्रधानमन्त्रीको अभिव्यक्तिको विषयलाई लिएर जुन चर्चा भइरहेको छ, तपाईँले त्यो पञ्चायती शैली भन्नुभयो नि, त्यो एकदमै मलाई पनि ट्रिगर गर्यो कि भनेको कङ्ग्रेस र एमालेको नेतृत्व गरेको, एमालेको नेतृत्वमा रहेको यो सरकारले दिएको अभिव्यक्ति, कार्यकारीले दिएको अभिव्यक्तिलाई तपाईँले कसरी विश्लेषण गर्नुहुन्छ?
यसो उहाँले म प्रधानमन्त्री हुँ, आफू प्रधानमन्त्री हुँ भन्ने बिर्सिनु भयो। उहाँ चाहिँ के बन्नुभयो भने नेकपा एमालेको नेता मात्रै बन्नुभयो, तर उहाँ प्रधानमन्त्री पनि हो।
कार्यकारी हो देशको।
नेकपा एमालेको नेकपा एमालेको अध्यक्षले पनि त्यसो भन्दाखेरि चाहिँ म आपत्तिजनक मान्ने थिएँ भन्दाखेरि, किनभने यो लोकतान्त्रिक व्यवस्था हो, लोकतान्त्रिक प्रणाली हो, यो सङ्घीय लोकतान्त्रिक गणतन्त्र हो। यहाँ हामीले सबैको अभिव्यक्तिको स्वतन्त्रतालाई सुनिश्चित गरेका छौँ, सङ्गठित हुने, प्रदर्शन गर्ने अधिकारलाई सुनिश्चित गरेको संविधान हो, यो निर्दिष्ट गरेका छ।
धारा 17 ले त निर्दिष्टै गरेका छ।
अब त्यो कुरालाई सम्मान गर्दै मर्यादित शैलीमा मर्यादित हिसाबले चाहिँ आफ्नो अभिव्यक्ति दिनुपर्ने हो। उहाँलाई पनि 15 गते आफ्ना कार्यकर्ता परिचालन गर्ने अधिकार छ है, कार्यकर्ता, तर त्यो शान्तिपूर्ण ढङ्गले भनेको त के हो, प्रोभोक गरेको के हो भने हामी अशान्ति कब्जा गर्न आउँछौँ अनि तिमीहरूसित हामी प्रतिकार गर्छौँ, प्रतिवाद गर्छौँ भन्ने अर्थमा आयो है।
छ।
त्यो अर्थमा चाहिँ कसैले पनि, कुनै पनि नागरिकले, कुनै पनि जिम्मेवार मान्छेले चाहिँ त्यसो भन्न मिल्दैन।
भनेको विधिको शासन र लोकतन्त्र यही हो त त्यसो भए?
तर अपवाद स्वरूप कहिलेकाहीँ पार्टीहरूले चाहिँ ल गरे अरे भन्न सक्छौँ हामी, त्यो त अपवादका रूपमा मान्न सक्छौँ, यस्तो त प्रवृत्ति त्यस्तै भयो, त्यो व्यक्तिको प्रवृत्ति र त्यो पार्टीको प्रवृत्तिसँग जोडेर भन्न सक्छौँ। तर यहाँ त सरकारको त्यो प्रवृत्ति त भन्न मिल्दैन क्या। सरकार त यो त लोकतान्त्रिक सरकार हो, लोकतान्त्रिक व्यवस्थाको सरकार हो। प्रवृत्ति तपाईँ हामीले जतिसुकै पञ्च भनिरहे पनि के हो भने यो संविधान अन्तर्गत बनेको सरकार हो। त्यसको हामी अपेक्षा के गर्छौँ भने कतिपय कुराहरू नमिल्दा भए तापनि सच्चिने र सुध्रिने स्पेस चाहिँ छ है अझै पनि भन्ने अर्थमा पो हामी कुरा गर्छौँ त।
अब त्यसै प्रधानमन्त्रीको अभिव्यक्तिलाई लिएर कङ्ग्रेसका पदाधिकारीहरूले नै बोले यस्तो शब्दहरू फेरि नदोहोरियोस्, र विपक्षी दलले भन्नुभयो कि यो त मेन्टल हस्पिटल लैजान पर्ने भयो प्रधानमन्त्रीलाई।
अनि विपक्षले भनेको त अर्को कुरा हो।
अब त्यसो भए मलाई बताउनुहोस्, जुन कुरा प्रधानमन्त्रीले बोल्नुभयो जेठ 15लाई आधार मानेर जसरी बोल्नुभयो, 3 दिन मनाऊ, उत्सव मनाऊ, दियो बालौँ, सबै चिज कुरा गरौँ, सरकारी तौरबाट भन्नुभयो, तर पार्टीको कार्यक्रममा गएर जुन अभिव्यक्ति दिनुभयो त्यसको व्यापक चर्चा भइराखेको छ कि।
अनि पार्टीको कार्यक्रममा जाँदा पनि उहाँ प्रधानमन्त्री पनि जानुभएको हो क्या। हामीले अहिले उहाँ प्रधानमन्त्री पनि हो कि बिर्स्यौँ हामीले प्रधानमन्त्री पनि हो भनेर? केपी शर्मा ओली मात्र नेकपा एमालेको अध्यक्ष हो भनेर त हामी चिन्दैनौँ नि उहाँलाई। अहिले उहाँको अहिले चाहिँ निवृत्त नभइसक्नु भएको, पद निवृत्त नभइसक्नु भएको वर्तमान बहालवाला प्रधानमन्त्री हो नि त उहाँ।
त्यो भन्न सुहाउँथ्यो उहाँले
सुहाउँदैन थियो, सुहाउँदैन थियो त्यो त तपाईँ के छ भने। तर फेरि
भनेको त्यसो भए जेठ 15 को प्रदर्शन, प्रधानमन्त्रीको यो अभिव्यक्ति, जनतालाई दिएको सन्देश र पार्टीका नेता कार्यकर्तालाई दिएको निर्देशन, यी दुईटालाई मैले कम्पेरिजन गरेको, सन्देश र निर्देशन ले जेठ 15 तपाईँले कस्तो देख्नु भएको छ?
होइन, त्यो गर्न त नलाउनुहोस् मलाई।
होइन भन्नुहोस् न, कस्तो देख्नु भएको छ तपाईँ?
जेठ 15का दिन दुई तिनवटा चाहिँ के छ भने एउटा त राज्यले समारोहका रूपमा पालन गर्छ, त्यस्तै राजनीतिक दलहरू, मानवाधिकारवादीहरू यिनीहरूले त्यसै दिन बजेट पनि ल्याउनु छ।
त्यसै दिन बजेट पनि ल्याउनु छ।
बजेट ल्याउने समय अलिक फरक हुन्छ, अगाडि विभिन्न कार्यक्रमहरू हुन्छन्, त्यो दिन गणतन्त्र दिवसका रूपमा नै हेर्छु म त।
गणतन्त्र दिवसका रूपमा हेर्नुहुन्छ, राजावादीहरू प्रदर्शन गर्दैछन् र प्रधानमन्त्रीको नेता कार्यकर्तालाई एउटा निर्देशन छ, अरूलाई आम जनतालाई एउटा निर्देशन छ।
राजावादी अनि सबै किसिमका वादीहरूले प्रदर्शन गर्ने अधिकार छँदैछ नि, त्यसमा त के भयो।
त्यसो भए 11देखि 2 बजेसम्म एमालेको कब्जा र नियन्त्रणमा लिनुपर्छ काठमाडौँ उपत्यका भन्नुको अर्थ यसले जेठ 15लाई कस्तो परिदृश्य निर्माण गरिराखेको छ, तपाईँले के देख्नुहुन्छ, के अनुमान गर्नुहुन्छ?
उहाँहरूले त्यस्तो नभनेको भए तपाईँ र हामीले भन्न मिल्छ। फेरि जस्तै काङ्ग्रेसका कार्यकर्ताहरूले भने अथवा काङ्ग्रेसका नेताहरूले भने भन्ने कुरामा चाहिँ मेरो असहमति केमा छ भन्दाखेरि उहाँहरूले प्रोपर फोरममा यस्ता कुराहरू राख्नुपर्छ कि। हामी कहाँ एउटा कुरा के छ भन्दाखेरि यहाँ चाहिँ नेपालका राजनीतिक दलहरूलाई अहिले पनि फेरि पनि जो विपक्षमा जो बाहिर चाहिँ भनिरहेछन् होइन यस्तो नदौरियोस् भनेर, उहाँले त त्यो कुरा गएर प्रधानमन्त्रीलाई भन्ने हो, सार्वजनिक रूपमा भन्ने होइन।
भनेको प्रधानमन्त्रीले जे पनि बोल्न मिल्छ सर?
प्रधानमन्त्रीलाई नियन्त्रण गर्नको लागि त उनीहरूको संसदीय दल छ, सरकार बनाएको छ, नेपाली काङ्ग्रेस समावेश छ कि छैन त्यो सरकारमा?
छ
अनि त्यो सरकारका गलत कामहरूलाई नियन्त्रण गर्ने अधिकार कोसँग छ? नेपाली काङ्ग्रेसको संसदीय दलसँग छ, नेपाली काङ्ग्रेस र एमालेको संसदीय दलसँग छ। अनि त्यो फोरम त्यो पो डिमान्ड गर्नुपर्छ त उनीहरूले, होइन यसरी चाहिँ बेलगाम भएर प्रधानमन्त्री हिँड्नु हुँदैन है भनेर आफ्नो संसदीय दलको आह्वान गर्नुपर्छ त।
भनेको बेलगाम भएर प्रधानमन्त्री हिँड्नु हुँदैन है। एउटा विश्लेषकको विचारमा प्रधानमन्त्री केपी शर्मा ओली हाम्रा प्रधानमन्त्री अहिले बेलगामको घोडा हुनुहुन्छ हो,
म श्रीकृष्ण अनिरुद्ध गौतमले त्यो भन्न मिल्छ, नारायण तिमिल्सिनाले भन्न मिल्छ, तर नेपाली काङ्ग्रेसका पदाधिकारीले, नेपाली काङ्ग्रेसका नेताहरूले त्यसरी भन्न मिल्दैन।
त्यसरी भन्न मिल्दैन।
उनीहरूले प्रोपर फोरममा यो कुरा राख्नुपर्छ, सही कुरा राख्नु भएको छ, तर फोरम गलत हो। गलत कुरा अथवा सही कुरा गलत ठाउँमा भन्न मिल्छ?
अब त्यसो भए कङ्ग्रेसका नेताहरूले प्रधानमन्त्रीको अभिव्यक्तिको विषयलाई जुन टिका टिप्पणी गर्नुभयो, पार्टीभित्र उहाँहरूलाई कारवाही गर्नुपर्छ भन्ने चर्चा आयो, तर जसलाई कारवाही गर्नुपर्छ भन्ने जसले भन्यो, जसले प्रस्ताव गर्यो, त्यस विरुद्धै पछिल्लो अभिव्यक्ति आइराखेको छ कि सर? यो के भइराखेको छ नेपालको राजनीति हामीलाई थाहा छैन। रोलेक्स घडी र 3वटा गाडी घुसको प्रकरण आइराखेको छ, यसलाई कसरी बुझाउँ सर? भनेको कोही कहीँ कतै सुशासनदेखि लिएर हरेक चिजमा कोही शुद्ध छैन।
शुद्ध र अशुद्ध भन्दा पनि कस्तो देखियो भन्दाखेरि कोही पनि आत्मनियन्त्रित छैन के। समस्या कहाँ हुन्छ लोकतन्त्रमा? सबभन्दा ठुलो समस्या कहाँनिर आउँछ भन्दाखेरि हामी अरूबाट अनुशासनको कामना गर्छौँ, अरूबाट अनुशासित होस् भनेर भन्छौँ, तिमी अनुशासित भएनौ, तिमी स्वच्छन्दतापूर्वक व्यवहार गर्न थाल्यौ भनेर आरोप लगाउँछौँ, तर आफू चाहिँ आत्मानुशासनमा बस्दैनौँ क्या।
भनेको जवाबदेही र पारदर्शिताको शब्द।
आफै पनि बस्दैन क्या मान्छे। मैले हिजो के गरेको छु यस मामलामा भन्ने सम्झेर, जस्तै एकैछिन गृहमन्त्रीको बारेमा चाहिँ सवाल उठ्यो होइन, गृहमन्त्रीको बारेमा सवाल उठ्यो, एउटा कुरामा अहिले उठिरहेको कुरामा कि होइन त्यहाँ उनको संलग्नता छ छैन भन्ने त जाँच्ने कुरा हो, त्यो अर्कै कुरा हो, त्यो भिन्न कुरा हो।
म त्यही आउँदै थिएँ सर।
तर त्यो घटना अध्यागमनमा भएको त हो नि त नि है।
हो नि, स्पष्ट रूपमा हो नि, गृह मन्त्रालय मातहतकै
त्यो घटना अख्तियारले होइन, अख्तियारले आफ्नो नियन्त्रणमा लियो नि त्यो मानिसलाई नि है, सही हो। त्यो अध्यागमन को मातहत छ त भन्दा गृह मन्त्रालय मातहत। अनि गृह मन्त्रालयको प्रमुख को हो?
गृहमन्त्री,
गृहमन्त्री। अब गृहमन्त्रीको प्रमुख को? एकैछिन, गृहमन्त्रीको प्रमुख को हो?
प्रधानमन्त्री
प्रधानमन्त्री। त के छ भने यो सबै जिम्मेवार भयो के, यो राज्य जिम्मेवार भयो क्या। त्यसको लागि तपाईँको जुन अध्यागमनको एउटा कर्मचारीले गरेको मात्रै भएन, यो राज्य जिम्मेवार हो। र राज्यले बडो जिम्मेवारीपूर्वक यसलाई ह्यान्डल गर्नुपर्छ, जवाब दिन सक्नुपर्छ, जनतालाई चित्त बुझ्दो गरी।
भनेको जनताले अहिले चित्त बुझ्नु।
संलग्नता, फिजिकली संलग्नता नभए किन
त्यसो भए यो भिजिट भिसाको प्रकरण गृहमन्त्रीलाई जसरी आक्षेप लगाइएको छ, राजीनामाको जसरी विपक्षीले दबाब दिएका छन् र कर्मचारीले नै भनेका छन् माथिल्लो तहसम्म, माथिल्लो तहसम्म, माथिल्लो तह भनेको गृह मन्त्रालय मात्रै हो त, गृहमन्त्री मात्रै हो त? तपाईँले अघि भने जस्तो प्रधानमन्त्रीसम्म जान्छ भनिसकेपछि नैतिकताको आधारमा गृहमन्त्रीको विषय र प्रधानमन्त्रीको अभिव्यक्ति र अहिले भएको सुशासनको विषय अब के हुन्छ मलाई बताउनुहोस् त सर।
अब एउटा कुरा म अझ तपाईँलाई अझ प्रष्ट बनाउँछु। जुन टेलिभिजनमा आज अहिले हामी कुरा गरिराखेका छौँ, यहाँ तपाईँले कुनै गलत कुरा गर्नुभयो र यो सार्वजनिक भयो, तपाईँ र हामीले यहाँ गलत कुरा गऱ्यौँ, प्रसारण भयो, कसैको मानमाथि सम्मानमाथि आघात पर्ने खालको कुरा हामीले यहाँ बसेर गऱ्यौँ, त्यो त सबजुडिस हुन्छ। भोलि त के छ भन्दाखेरि जिम्मेवार हुनुपर्छ। अमर्यादित टिका टिप्पणी गर्नु त यस्तो माध्यममा पनि बसेर पाइँदैन। मुख त सबैको छ, तर मुखबाट जे पनि कन्ट्रोल गर्नुपर्छ।
छ, कन्ट्रोल त गर्न पर्यो नि।
रिस उठेको हुनसक्छ, मन नपरेको हुनसक्छ, त्यो सबै कुरा जे पाए त्यो बोल्न पाइँदैन, सार्वजनिक माध्यममा आएर बोल्न पाइँदैन।
होइन, लोकतन्त्र हो, अभिव्यक्ति स्वतन्त्रता छ भन्दैमा जे पाए त्यही बोल्न पाइएन।
कोठा बन्द गरेर कोठा बन्द गरेर रिसले मुरमुरिएर बोले जस्तो होइन, हेर्नुहोस्। अनि सार्वजनिक माध्यममा बोल्दा उसमा बोल्दा त्यसरी बोल्न पाइँदैन कसैले पनि। अब कुरा के छ भने एकैछिन त्यस्तो हुन गएछ यो ग्लोबल टेलिभिजनमा भनेदेखि यसको जिम्मेवारी के नारायण तिमिल्सिना मात्रै हुन्छ नि त, कि ग्लोबल टेलिभिजनको प्रमुख पनि हुन्छ,
प्रमुख पनि हुन्छ,
लगानीकर्ता पनि हुन्छ होला, सबै जिम्मेवार हुन्छ होला नि त।
त्यो पनि हुन्छ। यस,
हो, यही एप्लाई हाम्रो राज्यको प्रमुख सञ्चालकमाथि पनि लागु हुन्छ, यही लागु हुन्छ। यो तपाईँले जुन कुरा भनिराख्नु, जे जति अहिले अमर्यादित, जे जति अहिले अनाचार भ्रष्टाचारका कुरा उठिराखेका छन्, यसमा सामूहिक रूपमा हामी सम्पूर्ण नेपालका नागरिकहरू पनि जिम्मेवार छौँ।
अब यहाँनिर सर
सुन्नु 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 सम्पूर्ण है, यो सबै कुरा हामी पनि यो कुरा हेरेर बसेका छौँ, खालि टिका टिप्पणी गर्छौँ, अर्काले कारवाही गरिदियो हुन्थ्यो, यस्तो भन्छौँ त्यस्तो भन्छौँ, फेसबुकमा लेख्छौँ, ट्विटर गर्छौँ, के के गर्छौँ गर्छौँ है। अब तर के छ भन्दा यसको सम्पूर्ण यो देशको जिम्मेवारी लिएर बसेका छौँ को हो?
प्रधानमन्त्री कार्यकारी
प्रधानमन्त्री हो, कार्यकारी प्रमुख है, यो देशको कार्यकारी प्रमुख हो। त्यस कारणले गर्दाखेरि हामी अमर्यादित हुनुमा, अनुशासनहीन हुनुमा पनि एक हदसम्म उहाँ पनि जिम्मेवार हुनुहुन्छ।
प्रश्न रूपमा होइन त।
प्रश्न, हामीले मुख सार्दैछौँ भने उहाँ पनि जिम्मेवार हुनुपर्छ।
अब त्यसो भए मलाई बताइदिनुहोस्। अब मैले जेठ 15लाई एक ठाउँमा राखेँ, अहिले मैले गृहमन्त्रीकै प्रसङ्गलाई जोडेँ। गृहमन्त्रीको विषयमा जसरी चर्चा आयो, सामाजिक सञ्जाल समाचारहरूमा जसरी छ्यापछ्याप्ती आयो, प्रमुखलाई पक्राउ गरियो, बयान लिएको छैन, फोरेन्सिकमा पठाइएको छ भनिएको छ, गृहमन्त्रीको राजीनामा मागिएको छ, संसद आज अवरुद्ध भएको छ। आज तपाईँ र म कुरा गर्दै गर्दाखेरि 13 गते हो, अब 2 दिनपछि बजेट ल्याउनु पर्नेछ। विपक्षले गृहमन्त्रीको राजीनामा मागिराखेको छ र गृहमन्त्रीको विगतको अभिव्यक्तिलाई जोडेर अहिले उहाँलाई नैतिकताको प्रश्न उठाइएको छ। अब यहीँनिर पार्टी, विशेष गरेर गृहमन्त्री सम्बद्ध पार्टीले उहाँलाई क्लिन चिट दिएको छ। अब आम जनता त अहिले पछिल्लो मलाई लाग्छ 46 अगाडिको जनता होइन, 60को जनता होइन, 70को जनता होइन, यो 80को जनता हो।
81
हरेकको हातमा चाहिँ इन्फर्मेसन छ।
82को जनता
82को जनता हो, 80को दशकको जनता हो, त्यो इन्फर्मेसन छ। यसलाई तपाईँले कसरी विश्लेषण गर्नुहुन्छ? कङ्ग्रेसले क्लिन चिट दिनु, सरकारी संयन्त्र चुप्प लाग्नु, सरकारी संयन्त्रको अनुसन्धानको निकायको नेतृत्व गर्नेले राजीनामा नदिनु, अनि त्यसपछि अहिलेको जुन यो माहौल देखिन्छ, सुशासन यही रहेछ सर?
यसो रहेछ। अब तपाईँले भनिरहँदा मेरो मनमा के आएछ भने यो एउटा टाइपराइटर भन्ने हुन्थ्यो कि कुनै जमानामा, थाहा छ?
कुनै बेला जमानामा थाहा छ मलाई, त्यो याद छ मलाई।
जमानामा थाहा छ तपाईँलाई? थाहा छ है? तपाईँ हामीलाई त थाहा छ नि त नि, यो टाइपराइटरमा भएको पनि देखाएको छ हामीले। अहिले के छ? अहिले त तपाईँको टच स्क्रिनहरूमा आउने गर्ने होइन, त्यस्तो खालको छ। अहिले एआई छ, होइन?
एआई आइसक्यो।
अहिले ग्लोबल नेटवर्क छ क्या। अब बिस्तारै वायर पनि चाहिन छोड्ने र अहिले त मतलब वायरबाट आएको उसलाई वाइफाईबाट चाहिँ जोड्ने पनि छ माध्यम है। तर सँगसँगै एउटा कुरा के भइसकेको छ अब संसारमा भनेदेखि अब चाहिँ स्टारलिङ्कहरू आएर डाइरेक्ट तपाईँको चाहिँ डिभाइसेसहरूमा आउने बेला आइसक्यो है। अनि तपाईँलाई हिजो अस्तिसम्म प्रुफ रिडरहरूको काम थियो है, अहिले प्रुफ रिडर सिद्धियो।
अहिले त्यो काम छैन, सिद्धियो, त्यो युगै अन्त्य भइसक्यो, चाहिँदैन।
अब तपाईँको के छ भने अब कपी एडिटरै चाहिँदैन अहिले, होइन? कपी एडिटिङ नै हुन्छ अब। तर तपाईँको मैले एउटा कुरा के भन्न खोजेको भने तपाईँसँग यस्ता मान्छे छन् जसले आज पनि के भनिरहेछन् भने टाइपराइटरकै उपादेयता छ, म्युजियममा छ, म्युजियममा छ, हेर्न पाइन्छ, तर अब अफिसमा टाइपराइटर राखेर गर्ने जमाना गयो।
तपाईँलाई प्रोड्युसर चाहिँदैन सर। छ म्युजियममा हेर्न पाइन्छ।
हामी चाहिँ राज्य सञ्चालन गर्न पनि त्यही टाइपराइटर प्रवृत्तिलाई नै प्रश्रय दिइरहेका छौँ।
भनेको हामी परिवर्तन भएन।
Not updated. हामी अद्यावधिक हाम्रो राज्य सञ्चालनको प्रक्रिया अगाडि राखेको छ, मोबाइल छ, आइप्याड छ, तपाईँको के छ भने एकदम एप्पल कम्प्युटर अगाडि राखेर बसेको छ है, सबै कुरा छ, म्याकिन्टोस छ है, सबै कुरो छ।
तर
तर के छ भने प्रवृत्ति चाहिँ टाइपराइटर चलाउने छ क्या, त्यही छ, मान्छे
भनेको विगतकै छ, भनेको अपडेटेड भएन,
छैन, अपडेट अद्यावधिक छैन।
अद्यावधिक छैन। भनेको यो अद्यावधिकका लागि
तपाईँलाई एउटा कुरा कसो कुरा गर्छु म, एउटा कुरा, एउटा मिठो कुरा भन्छु कि नेपाली काङ्ग्रेस जस्तो लोकतान्त्रिक दलमा कहिलेकाहीँ आफूलाई चाहिँ एकदम उदार चेता लोकतान्त्रिक दल, लिबरल पार्टी पनि भन्छ, त्यहाँ तपाईँसँग देखाउन लायक अहिले पनि वैकल्पिक नेता छैन क्या, त्यस्तो देखाउन लायक छैन।
देखाउन लायक वैकल्पिक नेता छैन। अब अब त्यसो भए मलाई बताइदिनुहोस्।
अब होइन के छ भन्दाखेरि खोज्नुपर्छ। अब के छ भन्दाखेरि गगन हो कि विमलेन्द्र निधि हुन् कि शेखर कोइराला हुन् कि भनेर हामीले चाहिँ अहिले चर्चा परिचर्चा गर्नुपर्छ।
होइन, त्यो एउटा पाटो छ सर, म एकदम यतातिर म गइनँ। जुन रमेश लेखकको बारेमा, गृहमन्त्रीको बारेमा जुन चर्चा परिचर्चा अहिले भइराखेको छ, तपाईँ एउटा विश्लेषक, नजिकबाट राजनीति बुझेको, सत्ता सञ्चालन बुझेको र आम जनताको मनोभावना पनि बुझेको व्यक्तिको नाताले मैले प्रश्न सोध्दैछु, गृहमन्त्रीले अहिले के गर्दा उपयुक्त हुन्छ, निकासको बाटो निस्कन्छ, मलाई बताउनुहोस् त।
गृहमन्त्रीले जे कुरा भएको छ त्यसको नैतिक जिम्मेवारी लिनुपर्छ, उहाँको पार्टीले पनि लिनुपर्छ नैतिक जिम्मेवारी।
ओके
उहाँलाई गृहमन्त्री बनाउने, बन्न पठाउनेले पनि नैतिक जिम्मेवारी लिनुपर्छ र गृहमन्त्री बनाउनेले पनि नैतिक जिम्मेवारी लिनुपर्छ।
ओके।
र यसलाई हामी जे हो यथानुरूप जनताका समक्ष राख्छौँ, यसमाथि चाहिँ विश्वास गर्नुहोस् भनेर आम जनतालाई विश्वस्त पार्न सक्नुपर्छ। अब यसको म अलिक सैद्धान्तिक पाटोबाट म भनिदिन्छु। राजनीति भनेको चाहिँ के हो, विशेष गरेर लोकतन्त्रमा राजनीति भनेको चाहिँ के हो भने आशा र भरोसा हो। हेर्नुहोस् है, ट्रस्ट र होप। अहिले समस्या के हो भन्दाखेरि ट्रस्ट भनेको विश्वास, भरोसा गर्न सकिने गरी कसैले पनि सम्बोधन गरिरहेको छैन।
अब त्यसो भए विपक्षले राजीनामा मागिराखेको छ, तपाईँले मार्ग प्रशस्त गर्नु, अनुसन्धानमा सघाउनु भनिराखेको छ, कङ्ग्रेसले क्लिन चिट दिएको अवस्था छ, एमाले मौन अवस्थामा बसेको छ, आम जनताले भनेका छन् भिजिट भिसा प्रकरणमा गृहमन्त्रीको संलग्नता छ, सञ्चार माध्यममा आयो, मैले सुनेको छु भित्री रूपमा चाहिँ दैनिक 5 लाख रुपियाँ इन्कम हुन्थ्यो, तर सञ्चार माध्यममा 50 लाखको आँकडा आयो, भनेको यो 50 लाख होइन 5 लाख हो भनेर आम जनताले विश्वास गर्ने ठाउँ छैन। अब गृहमन्त्री, सरकारका गृहमन्त्रीको निकासको बाटो के हो, अलिकता प्रश्न बताइदिनुहोस् त।
अनियमितता होइन, अनियमितता 5 लाख र 50 लाख 50 करोडमा हुँदैन। हेर्नुहोस्, 5 रुपियाँ भए पनि अनियमितता नै हो, 5 रुपियाँ भए पनि अनियमितता नै हो, 50 रुपियाँ भए पनि अनियमितता नै हो।
भएको त रहेछ नि त।
त्यसमा हामीले रकममा नजाउँ। भ्रष्टाचार गर्ने मान्छेले मात्रै 5 लाख खाएछ, 10 लाख खाएछ भन्नु हो, 50 लाख होइन भन्दा त्यसो हुँदाखेरि सुद्धिँदैन।
50 लाख होइन रहेछ नभनौँ,
हेर्नुहोस्, त्यसो हुँदा चोकिँदैन, सुशासन आउँदैन, चोकिँदैन।
सुशासन आउँदैन।
त्यसो गर्दा हामीले चाहिँ कसरी हेर्नुपर्छ भन्दा त्यो रकममा होइन, के भइरहेको छ, के व्यवहार भइरहेको छ, त्यसको जिम्मेवारी कसले लिने त।
भनेको निकासको बाटो के त त्यसो भए?
अब निकासको भन्दा पनि एउटा कुरा हामीले एउटा के प्रश्न गरौँ भने जे अनाचार, जे अनियमितता अहिले भएको छ भन्ने कुरो त भएको छ है, त्यो अनुसन्धानको क्रममा छ। तर के छ भने एउटा राज्यको एउटा आयोगले त्यसमाथि चाहिँ गरेको छ, जसलाई चाहिँ अलिकति अटोनोमस आयोग भनिन्छ, उसले त्यसमा कारवाही थालेको छ। यसो भइसकेपछि जे कुरो अध्यागमनमा भइरहेको थियो भिजिट भिसाको प्रकरणमा, यसको जिम्मेवारी कसले लिने भएको त रहेछ नि त।
रहेछ नि त।
ठिक छ, मैले चाहिँ अहिले राजीनामा देऊ, यो गर त्यो गर भनेर अपोजिसनले भने जस्तो गरेर तपाईँ हामीले यहाँ भन्नु नमिल्ला। त्यो त फेरि म तपाईँलाई एउटा कुरा, एउटा यहाँ एउटा कुरा म तपाईँलाई के भन्न चाहन्छु भने तपाईँ हामी त राजीनामा माग्ने होइनौँ क्या, होइन?
तर निकास के भन्ने कुरा त देखाउनुहुन्छ नि तपाईँ। होइनौ, हामी नेता पनि होइनौ, केही पनि होइनौ, तर निकास के होला त?
हामीले तपाईँ हामीले तपाईँ सबैभन्दा ठिक छ, उहाँले
विपक्षीले विरोध गरेका छ, जेठ 15 आउँदैछ, बजेट सार्वजनिक गर्नुपर्नेछ, नीति तथा कार्यक्रम पास भइसकेको अवस्था छ, सरकार यो गतिमा बसेका बेलामा विपक्षीले संसद अवरुद्ध गरिदियो।
अब यस्तो छ, यहाँ के के चलन पनि छ, परम्परा पनि छ भने मैले बाटो देखाएको छु, होइन हेर्नुहोस्। तर के छ भन्दा यहाँ के छ भने यदि संसद चलेन भने अर्कै ढङ्गले पनि अध्यादेशबाट पनि गरिदिएका छन् है।
अध्यादेश।
त्यस कारणले गर्दाखेरि त्यो संसदलाई अहिले चाहिँ स्थगित गरेर अथवा संसद अधिवेशन नै क्लोज गरेर अनि त्यहाँबाट पनि गरिदिएका छन्, त्यसो पनि गरेका छन्। त्यस कारणले गर्दाखेरि त्यो मैले बाटो देखाएको गरेको होइन। कुरो के हो भने यसको जिम्मेवारी कसले लिने भन्ने कुरो पहिलो कुरा हो। राज्यले जिम्मेवारी लिएपछि चित्त बुझ्दो ढङ्गले, चित्त बुझ्ने गरी जवाब दिनुपर्छ।
कसले जवाब दिनुपर्छ?
प्रधानमन्त्री, गृहमन्त्री
प्रधानमन्त्री। गृहमन्त्री त प्रधानमन्त्री मातहत हो क्या,
भनेको प्रधानमन्त्रीले जवाफ दिनुपर्छ, गृहमन्त्रीले होइन।
प्रधानमन्त्री। गृहमन्त्रीलाई उहाँले अराउनु भयो भने ठिकै, उहाँ त गृहमन्त्री कसको गृहमन्त्री हो? हामीले अहिलेसम्म पनि एउटा गृहमन्त्री एउटा छुट्टै एन्टिटी हो भन्ने ठान्छौँ क्या। गृहमन्त्री त प्रधानमन्त्रीको हो, किन प्रधानमन्त्री भन्या त? अनि प्रधान किन भन्या?
भनेको त्यसो भए यसको निकास अब 2 दिन मात्रै बाँकी छ, ठ्याक्कै बताउनुहोस् त, प्रधानमन्त्रीले यसको जवाब दिएर यसको समाधान होला कि?
यसको न्यायसङ्गत, तर्कसङ्गत, युक्तिसङ्गत निष्कर्षमा हामी पुर्याउँछौँ भनेर प्रधानमन्त्रीले आफ्नो वचनबद्धता प्रकट गर्नुपर्छ र विश्वसनीय ढङ्गले
भनेको गृहमन्त्रीले राजीनामा दिनु आवश्यक छैन।
गृहमन्त्रीलाई उहाँले अराउनु हो भने ठिकै छ त। म चाहिँ गृहमन्त्रीप्रति डाइरेक्ट जिम्मेवार छैन कि उत्तरदायी छैन कि गृहमन्त्री डाइरेक्ट उत्तरदायी छैन कि हामी, होइन?
तर आज विपक्षी दलले त बडा गजबले
गृहमन्त्री चाहिँ हामीप्रति, गृहमन्त्री हामीप्रति डाइरेक्ट उत्तरदायी छैन। हामी पहिला संसदीय प्रथा बुझौँ क्या।
गृहमन्त्री, अहिले वर्तमान गृहमन्त्रीलाई लक्षित गरेर एउटा पार्टी, विपक्षी पार्टीको एकजना नेताले बोल्दै गर्दाखेरि आज के भन्नुभयो भन्दाखेरि, विगतमा बोलेको शब्दहरूलाई आकलन गर्नुहोस् र वर्तमान गृहमन्त्रीले नैतिकताका आधारमा बाटो प्रशस्त गरिदिनुहोस्।
ठिक छ, ठिक छ, ठिक छ। तपाईँले नैतिकता भनेको चाहिँ जुन शब्द छ यो धेरै हदसम्म पर्सनल हो है, व्यक्तिगत हो।
पर्सनल हो, ओके,
धेरै हदसम्म सुन्नुहोस्, धेरै हदसम्म कि नैतिकताका आधारमा राजीनामा दिन मन लाग्यो उहाँलाई भने उहाँले दिन सक्नुहुन्छ।
दिनुहुन्छ, ओके,
किनभने उहाँले त्यो महसुस गर्नुपर्छ कि म यहाँ यसरी मुछिएँ, मेरो नाम मुछिएर आयो, गृह मन्त्रालय म मातहत हो, गृह मन्त्रालय भनेको गृहमन्त्री मातहत हो, अध्यागमन हो, गृह मन्त्रालय मातहतको अध्यागमन हो र म गृहमन्त्री हुँ, आफू गृहमन्त्री हुँ, त्यस कारणले गर्दा म यसप्रति उत्तरदायी छु र यसलाई चाहिँ एउटा युक्तिसङ्गत निष्कर्षमा पुर्याउनका लागि, न्यायसङ्गत ढङ्गले निष्कर्षमा पुर्याउनका लागि म बाधक, आफू बाधक नहुने प्रयोजनले राजीनामा दिन्छु भन्नुभयो भने त तपाईँ हामीले के भन्ने त?
मेरो मातहतको अध्यागमन हो, केही बोल्नै परेन,
के बोल्नु भने राम्रो, त्यसलाई त स्वागत गर्छन् सबैले।
त्यो होला त।
हुन्छ, त्यो त रमेश लेखकमा निर्भर गर्छ, त्यो त तपाईँ के छ त्यो।
ओके, ठिक छ। रमेश लेखक पार्टीले त, सभापतिले त मजाले ओतिराख्नु भएको छ
तर म यहाँ बसेर उहाँले राजीनामा दिनुपर्छ त्यो भन्नु मैले मिल्दैन।
भनेको जुन परिवेश तपाईँ देख्नु भएको छ नि,
तर विपक्षले भन्न किन मिलो भने एकैछिन, विपक्षले त हिजोको त्यो सन्दर्भ पनि जोड्छ, आफूमाथि आइपरेको पनि जोड्छ र त्यो हो त्यसलाई अनि त्यसलाई त उसले साइड गर्छ।
विगतलाई पनि जोड्छ, वर्तमानलाई पनि जोड्छ, कम्पेरिजन गरेर बोल्छ।
तिनै शब्दावली जुन जुन बोलेका छन्, जुन पदावली शब्दावली रमेश लेखकले हिजो बोलेको छ अपोजिसनमा हुँदा, त्यो कुरा त उसले फेरि दोहोऱ्याएर बताउँछ उसलाई र आफ्नै बोलीप्रति तिमी जिम्मेवार हौ भनेर भन्छ, त्यो स्वाभाविकै हो। तर तपाईँ हामीले यहाँ बसेर चाहिँ निकास के हो भन्दाखेरि यसको निकास म फ्रेङ्कली भनिदिन्छु, म एकदमै संसदीय प्रथाको नर्म्सहरू के हो, भ्याल्युजहरू के हो भन्ने कुरा राम्ररी बुझ्छु। यसमा मलाई कुनै पनि शङ्का छैन कि म आफूलाई संसदीय व्यवस्थामा संसदको नेता भनेको प्रधानमन्त्री।
ओके ओके,
संसदीय व्यवस्थामा संसदको नेता हो प्रधानमन्त्री भने। त्यो प्रधानमन्त्री मात्रै होइन, संसदको नेता पनि हो। संसदको अध्यक्ष को हो? संसद सञ्चालन गर्नका लागि को हो? सभामुख, सञ्चालनको लागि।
सभामुख,
तर संसदको नेता ती सम्पूर्णको विपक्ष
नेता समाहित भएको चाहिँ प्रधानमन्त्री।
समाहित भएको संसदको समग्र सगोल संसदको चाहिँ नेताको प्रधानमन्त्री हो। त्यो भएर प्रधानमन्त्री पस्दा सबै उठ्छन् है, सम्मानका लागि अरू उठे पनि हुन्छ, तर प्रधानमन्त्री भनेको त्यहाँको प्रमुख हो, विपक्षको पनि नेता हो क्या हो।
ओके, त्यसो भए प्रधानमन्त्रीले जवाब दियो भने यसको समाधान निस्कन्छ भन्ने तपाईँको निष्कर्ष हो।
निस्कने गरी उहाँले जवाब दिनुपर्छ।
ओके, अब 2 दिन बाँकी छ।
बस मेरो के छ भने 2 दिन, आज दिनुहोस् भोलि दिनुहोस्, मेरो सदसल्लाह उहाँहरूलाई परामर्श, नमागेको परामर्श, नमागेको सल्लाह,
नमागेको परामर्श प्रधानमन्त्रीले जवाब दिनुहोस्।
अनसोलिसिटेड भन्छ नि। प्रधानमन्त्रीले दुईटा कुरा, नागरिकलाई सम्बोधन गरेर, यो देशलाई सम्बोधन गरेर, यो देशका मतदातालाई सम्बोधन गरेर, सम्पूर्ण आफ्ना मात्रै मतदाता होइन, दमकका मतदाता मात्रै भने होइन, मैले सम्पूर्ण देशका मतदाताहरूलाई चाहिँ सम्बोधन गरेर, त्यसका नागरिकलाई सम्बोधन गरेर, किनभने सम्पूर्ण देशको प्रधानमन्त्री हो, उहाँ दमकको मात्रै प्रधानमन्त्री होइन है, उहाँ चाहिँ झापाको मात्रै प्रधानमन्त्री होइन, उहाँ प्रधानमन्त्री हो, सम्पूर्ण देशको प्रधानमन्त्री हो। र देशलाई नै सम्बोधन गरेर उहाँले यसलाई युक्तिसङ्गत, तर्कसङ्गत, न्यायसङ्गत तरिकाले निष्कर्षमा पुर्याइन्छ भन्ने कुरामा आश्वस्त पार्ने गरी, विश्वस्त हुने गरी देशलाई सम्बोधन गर्नु संसद मार्फत, संसदभन्दा बाहिरबाट पनि होइन। फेरि त्यो एमालेको कार्यालय, एमालेको
भनेको प्रधानमन्त्रीले सम्बोधन गर्दै गर्दालाई गृहमन्त्रीले मार्ग प्रशस्त गर्नु आवश्यक छैन त्यसो भए।
गृहमन्त्रीलाई मार्ग प्रशस्त गर भनेर अराउने चाहिँ प्रधानमन्त्री हो क्या।
ओके, ठिक छ, अब यहाँभन्दा बेसी म गइनँ, समय कम छ। अर्को कुरा छ, जेठ 15 बजेट सार्वजनिक गर्नुपर्नेछ, नीति तथा कार्यक्रम पास भइसकेको अवस्था छ र त्यसै दिन यो व्यवस्था विरोधी र व्यवस्था उल्टाउन खोज्ने शक्तिहरू उत्साहित हुँदैछन् भनेको राजावादीको आन्दोलन, निर्णायक आन्दोलन भनेर सुरुवात गरिँदैछ। त्यसमाथि प्रधानमन्त्रीले जुन अभिव्यक्ति दिनुभयो र जसरी अहिले यसलाई चाहिँ यसलाई म्यानिपुलेट भनौँ, एक्जाजरेट भनौँ अथवा यसलाई जसरी बुझौँ, जेठ 15 गतेको तस्बिर यी सबै अहिलेको वर्तमान परिस्थिति, अभिव्यक्ति र एक्टिभिटीले तपाईँले त्यो जेठ 15 कस्तो देख्नु भएको छ?
म त जेठ 15लाई जेठ 15 देखिरहेको छु।
होइन, जेठ 15 गते पो देख्नु भएको छ तपाईँ, तर जुन दिनको गतिविधिहरू छन्, राजावादीहरूको आन्दोलन छ, गणतन्त्र दिवस मनाउनु पर्नेछ, बजेट भाषण गर्नुपर्नेछ, प्रधानमन्त्रीले चाहिँ मेरा नेता कार्यकर्ताहरूले चाहिँ काठमाडौँ उपत्यका कब्जा गर्नेछन्, नियन्त्रण गर्नुपर्छ भनेर निर्देशन दिनुभएको छ।
होइन, यो ठिक छ, ठिक,
यसलाई हेर्दाखेरि जेठ 15 तपाईँ पिक्चर कस्तो देख्नुहुन्छ
म केही भन्दिनँ त्यस मामलामा,
भन्नुहोस् न, अलिकता त भन्नुहोस्, आम दर्शकलाई बुझ्ने भाषामा त भनिदिनुहोस्।
म केही भन्दिनँ। किनभने मैले तपाईँ हामीले जस्तै राजावादी राजावादी भनिराख्नु भएको छ नि तपाईँ, राजावादीका पछिल्ला आन्दोलनहरू तपाईँले देख्नु भएको छ, हामीले देखेको छौँ।
मैले चैत 15 को देखेँ,
चैत 15 को देख्नुभयो, त्यस पछाडि राप्रपाले गरेको पनि देख्नुभयो होला त्यहाँ उतातिर, त्यहाँ मान्छेको मान्छे कस्तो खालको बलकोतिर कस्तो किसिमको सहभागिता थियो त्यो पनि तपाईँले देख्नु भएको होला।
उता बल्खुतिर,
चैत 15 को पनि देख्नुभयो र सँगसँगै राजावादीले स्वागत गर्न गएको चाहिँ त्यो दिनको दृश्य पनि देख्नुभयो फागुन 25।
फागुन 25।
त्यस कारणले गर्दाखेरि मलाई लाग्दैन त्योभन्दा धेरै भिन्न, धेरै चिन्तित हुनुपर्ने, यो हुनुपर्ने, त्यो हुनुपर्ने, न प्रदर्शनकारीहरूले, प्रदर्शन गर्न चाहनेहरूले, न प्रदर्शन रोक्न चाहनेहरूले कुनै पनि चिन्तित हुनुपर्ने आवश्यकता छ भन्ने मलाई लाग्दैन।
प्रधानमन्त्रीको अभिव्यक्तिलाई लिएर जुन चर्चा भइराखेको छ नि, यसले कस्तो परिदृश्य भन्न खोजे के मैले?
प्रधानमन्त्रीले अलिकति प्रभोग गरिदिनु भयो, त्यसो नगरेको भए ठिकै हुन्थ्यो। किन भन्दाखेरि तपाईँको र मेरो यहाँ कुरा हुँदा पनि कुनै पनि माध्यममा मैले कुरा गर्दाखेरि के भन्ने गरेको छु भने शान्तिपूर्ण ढङ्गले प्रदर्शन गर्ने, आन्दोलन गर्ने, आफ्ना गुनासाहरू राख्ने,
संविधानको धारा 17 ले त दिएको छ त अधिकार
सबै त्यही त संविधानले दिएका सम्पूर्ण अधिकारहरू उपभोग गर्ने र व्यवस्था पनि मान्दिनँ भन्न पाउने पनि ग्यारेन्टी छ कि हामीलाई, मतलब मान्दिनँ।
छ नि त, त्यो अधिकार दिएको छ नि त।
अब त्यो त तपाईँको, तर हामीले व्यवस्था बदल्नको लागि चाहिँ संविधानमै व्यवस्था गरिदिएको छ। संविधानमै 2/3 बहुमत ल्याएर अनि त्यहाँबाट अहिले जस्तो 2/3 छ, यसले पनि कतिवटा कुरा बदल्न सक्छ।
भनेको राजावादीहरूले शान्तिपूर्ण गर्छु भन्दै गर्दा देशको कार्यकारीले यो अभिव्यक्ति दिँदै गर्दा देशको कार्यकारीको रूपमा नभइकन पनि पार्टीको अध्यक्षको नाताले जुन अभिव्यक्ति दिनुभयो, तपाईँले प्रधानमन्त्री पनि स्वयं हुनुहुन्थ्यो भन्नुभयो नि, भनेको यो अभिव्यक्तिले हिंसात्मक कि शान्तिपूर्ण?
म उहाँको उमेरलाई सम्मान गर्दै है, उमेरलाई सम्मान गर्दै, उहाँको पदलाई सम्मान गर्दै र यति लामो समयसम्म नेपालको एउटा प्रमुख दलको नेतृत्व गरिरहेको व्यक्तिप्रति कुनै पनि अपशब्द प्रयोग नगरी गर्न पनि चाहन्न, सम्मानजनक ढङ्गले, मर्यादित ढङ्गले के भन्छु श्रीमान केपी शर्मा ओलीलाई भने, तपाईँका अभिव्यक्तिहरू अपरिपक्व भए, अलि परिपक्वताको आवश्यकता पर्छ।
राष्ट्र सञ्चालकले, राज्य सञ्चालन गर्ने मान्छेले परिपक्वता, मर्यादाको पनि पालन गर्नुपर्छ। त्यसो गरिदिनु भयो भने तपाईँ एउटा आदर्श प्रधानमन्त्रीका रूपमा चिनिनुहुन्छ र हामीलाई एउटा आदर्श नेता, आदर्श अनुकरणीय नेता नै चाहिएको छ।
अब त्यसो भए अभिव्यक्ति र मन्त्री परिषदको निर्णयलाई मैले कम्पेरिजन गर्न खोजेँ। राजावादी अराजक बने भने सरकारले हस्तक्षेप गर्छ, मन्त्री परिषदको निर्णय। र नेकपा एमाले काठमाडौँ उपत्यका कब्जा र नियन्त्रण गर्नुपर्छ। समय पनि बताइदिउँ, 11 बजेदेखि 2 बजेसम्म।
त्यो चाहिँ त्यो हामीले बारम्बार दोहोऱ्याएका दोहोऱ्याएछौँ। त्यही कुरा मैले एउटा कुरा तपाईँलाई
मैले बारम्बार किन दोहोऱ्याइराखेको छु भने आम जनतालाई के लागेको छ भने जेठ 15 गते हिंसात्मक होला कि शान्तिपूर्ण होला, देशले बजेट पाउँदैछ, त्यसै दिन राजावादीको प्रदर्शन छ, त्यही प्रदर्शनलाई आधार मानेर प्रधानमन्त्रीले यो अभिव्यक्ति दिनुभएको छ, मन्त्री परिषदले यो निर्णय गरेको छ, आम जनताहरू त्रसित छन् कि।
यसो छ तपाईँको
त्यही भएर भनेको यो पिक्चर कस्तो होला?
त्यो राजावादीहरूको बोलीचाली, विशेष गरेर लिङ्गदेनकै बोलीचालीबाट पनि मलाई के लागिरह्यो भन्दाखेरि उसले पनि हेलिकप्टर ठिक पार यो गरेर पठाइदिन्छु भनेर जुन कुरा बोलेको छ, त्यस्ता कुरा उसको पनि अपरिपक्वता हो। अब केपी ओलीभन्दा निकै कम उमेरका होलान्, त्यस कारणले गर्दाखेरि उनको अपरिपक्वता क्षम्य होला।
सरकारमा छैन, विपक्षमा छ, व्यवस्थाको विरुद्धमा बोलिराखेको छ, त्यति त यो लोकतन्त्रले दिएको छ नि सर, आलोचना हुन्छ नि त।
हेर्नुहोस्, होइन संसारमा आलोचना हुन्छ क्या यस्तो कुराहरूको, होइन आलोचना
तर त्यति छिटो प्रधानमन्त्रीले डिफेन्ड गर्नु पर्यो।
उनको पनि आलोचना हुन्छ क्या। त्यो जुन प्रदर्शनकारी छ, प्रदर्शन गर्छु, आन्दोलन गर्छु, त्यसको पनि आलोचना हुन्छ। त्यसको चाहिँ आलोचनै हुनु हुँदैन भन्ने छैन, त्यसको पनि आलोचना हुन्छ। उसको बोलीले पनि प्रधानमन्त्री अथवा केपी शर्मा ओली चाहिँ बढी उद्वेलित र उत्तेजित भएका हुन् कि, त्यसले पनि उत्तेजित बनाएको हो कि, त्यसले पनि हो कि।
भनेको देश
मर्यादित हुनको लागि त अब मर्यादित हुन त त्यति सजिलो कुरा त होइन त।
तपाईँले अघि भन्नुभएको थियो नि, प्रधानमन्त्री बच्चापन नदेखाउनुहोस्, संयमित बन्नुहोस्, तपाईँ देशको कार्यकारी हो, तपाईँको जिम्मेवारी तपाईँले आफूलाई अपनत्व गर्नुहोस्, अनुभव गर्नुहोस् र त्यो अनुसारको व्यवहार प्रस्तुत गर्नुहोस्।
हो,
तपाईँले बडा गजबको कुरा गर्नुभयो। भनेपछि हाम्रो नेतृत्व र व्यवस्थापक,
तपाईँ एउटा कुरा एकैछिन, यो व्यवस्था बदल्छु, यो नेतृत्व बदल्छु भनेर आउने जो मान्छे छ उसबाट चाहिँ तपाईँ कस्तो अभिव्यक्तिको अपेक्षा गर्नुहुन्छ?
मैले त्यहाँसम्म म पुगेको छैन।
एकैछिन ऊबाट एकैछिन जोबाट पनि भोलि सत्ता उप प्रधानमन्त्री भएको मान्छे हुन् कि उनी पनि यही संसदमा उप प्रधानमन्त्री भएका मान्छे, यही व्यवस्थाभित्र उनले पनि त्यस्तो भन्न मिल्दैन है, उनले पनि त्यस्तो भन्न मिल्दैन।
हो, यही व्यवस्थाभित्र।
अर्को एउटा कुरा के पनि भन्छु म तपाईँलाई भनेदेखि, तपाईँले विकल्पहरू हेर्दाखेरि अब आउने जुन नयाँ नेतृत्व छ, आलोचना गर्दाखेरि पनि यही शैलीको आलोचना यदि गर्यो भने त्यो विश्वसनीय नेतृत्व हुँदैन क्या। जस्तै गगन थापा, कृष्ण भनिनुहोस्, गगन थापाले जवाफ दिँदा केपी शर्मा ओलीकै शैलीमा जवाफ दिए भने अथवा शेरबहादुर देउवाकै शैलीमा दिए भने, शेरबहादुर देउवाको शैली मन परेन, मन परेको छैन भने शेरबहादुर देउवाको जस्तो शैली त हुनु भएन नि त। उनीभन्दा भिन्न हुनु पर्यो, उनीभन्दा विश्वसनीय हुनु पर्यो र उनीभन्दा बढी भरोसा लायक हुनु पर्यो, भरोसा गर्न लायक हुनु पर्यो। त्यस्तै शेखर कोइरालाको अभिव्यक्तिलाई पनि कुरा गर्नुहोस्, त्यस्तै तपाईँको शशाङ्कको अभिव्यक्तिलाई पनि कुरा गर्नुहोस्। उहाँहरू त सबै के छ भने अहिले त सभापतिको रेसमा हुनुहुन्छ। सभापतिको रेसमा भएका मान्छेहरू अब अहिलेका प्रधानमन्त्री जस्ता, अहिलेको प्रधानमन्त्रीले जे कुरा प्रोभोक गरिराख्नु भएको छ, म भनिरहेको छु त्यस्तो नभइदिनुहोस्, त्यति अपरिपक्व नभइदिनुहोस् भनेर उहाँहरूले पनि त्यस्तै अपरिपक्वता प्रयोग गर्नुभयो भने, त्यस्तै अपरिपक्व व्यवहार प्रदर्शन गर्नुभयो भने के हुन्छ त भन्दाखेरि यो देश त वास्तवमा साँच्चै भन्नुहुन्छ भने म फ्रेङ्क भन्छु, यो पशुपतिनाथको देश हो। तर एउटा कुरा के छ भने यो देश त अनाथ जस्तो हो क्या। उहाँहरूको व्यवहार, उहाँहरूको क्रियाकलापबाट अनाथ जस्तो क्या।
हो, अनाथ भयो है।
उहाँहरू नाथ हो, उहाँहरू संरक्षक हो, उहाँहरू अभिभावक हो। संसद भनेको यो देश सञ्चालक गर्ने, यो संसदलाई चाहिँ तपाईँको यो संसदका मार्फतबाट चाहिँ यो देशका मान्छेले आफू सुरक्षित छु भनेर महसुस गर्नुपर्छ। यो देशमा यहाँका नागरिकहरूलाई भलो होला भनेर कामना गर्नुपर्छ। र उहाँहरूको व्यवहार यस्तो भइदिएपछि के गर्ने, के गर्ने?
भनेको यसको परिणाम के हुन्छ त्यसो भए अन्त्यमा मलाई बताइदिनुहोस्।
यो के थियो के यो अर्फानेज हेर्नु तपाईँको के छ भने अर्फानेजमा पनि के अरे उसमा पनि अनाथालयमा पनि जिम्मेवारी हुन्छ क्या, अनाथहरू राखिन्छ।
हुन्छ,
तर यो त कस्तो अनाथालय जस्तो हुँदैछ भने एकैछिन यसलाई अन्यथा नमा कस्तो अनाथालय बनाउन खोज्दै हुनुहुन्छ उहाँहरूले भने कुनै पनि जिम्मेवारी पनि नभएको जुन अफिसर छ नि अनाथालयको, त्यस्तो भइरहेछ।
देशै त्यस्तो बनायो।
आज देशै उहाँहरूको जुन आचरणको बारेमा तपाईँ हामी यहाँ कुरा गर्दैछौँ, देशको एउटा प्रमुख चाहिँ के छ भने यो एयरपोर्ट विमानस्थल है, एक मात्र एक प्रकारले भन्नुहुन्छ भने अरू पनि छन् अन्तर्राष्ट्रिय विमानस्थल, तर सबैभन्दा बढी सञ्चालन हुने अन्तर्राष्ट्रिय विमानस्थल, देशको राजधानीमा भएको विमानस्थल र देशको अध्यागमन विभागमा भएको जुन चाहिँ अनियमितता छ, यसबाट कसरी मान्छे आश्वस्त हुने? कसरी
त्यसो भए मलाई अन्त्यमा बताइदिनुहोस् सर, यो तपाईँसँग कुरा गर्दै गर्दाखेरि मलाई आफैलाई कस्तो भयो भने फ्रस्ट्रेट जस्तो भयो कि, भनेको यो व्यवस्थाप्रति अहिले जुन फ्रस्ट्रेसन आएको छ, यो व्यवस्था काम गरेन, नेतृत्व खतम रहेछन्,
व्यवस्था काम गरे होइन, नगरेको होइन क्या। के छ भने व्यवस्थाको मर्मलाई यहाँ त व्यवस्था सबै ठिक्क छ त।
ठिक्क छ त, संविधान राम्रै छ,
एकैछिन तपाईँ र म यहाँ एकैछिन अब यहाँ के छ भने यहाँ त्यहाँ क्यामेरा छ, यहाँ क्यामेरा छ, तपाईँ र म यहाँ कुरा गरिरहेको छु, यहाँ पानी राखेको छ, यहाँ टेबल छ, यहाँ डाङडाङ र डुङडुङ गर्न थाल्यो भने के हुन्छ?
यो पानी पनि छचल्किन्छ, यो पनि भत्किन्छ,
पाँचजना छजना क्यामेरा पनि फुट्छ, सबै कुरो हुन्छ, अनि व्यवस्था रहन्छ।
रहँदैन।
त्यस्तो यो त व्यवस्थित छ त, यो त संसद छ, सरकार कार्यपालिका छ, न्यायपालिका छ, व्यवस्थापिका छ, कर्मचारी तन्त्र छ, पुलिस प्रशासन छ, प्रदेशहरू छन्, यो सबै कुरो छ त, सबै कुरो छ।
न्यायपालिका छ, व्यवस्थापिका छ, छ त
अनि त्यो हुँदाहुँदै यसलाई ढाङ ढाङ र ढुङढुङ गर्नुहुन्छ, यसैलाई चाहिँ के भने दुरुपयोग गर्नुहुन्छ, हान्नुहुन्छ, ती गर्नुहुन्छ, क्यामेरा फुटाइदिनुहुन्छ भने अनि के काम लाग्छ?
भनेको भयो अहिले त्यही।
अहिले त्यस्तै भएर यहाँ जुन यो यसका सञ्चालकहरू, जो मालिक अथवा जसको अभिभावकत्व छ, त्यो अभिभावकत्व लिनेहरू नै यो अहिले त कस्तो भइदियो भन्नुहुन्छ भने तपाईँ र हामी यहाँ कुरा गरिरहेछौँ, यसको जुन म्यानेजमेन्ट छ नि, म्यानेजमेन्टको जुन प्रमुख छ नि, त्यो यहाँ पछाडि यो क्यामेरा बन्द गर, यो गर, त्यो गर भने जस्तो भयो, यो प्रश्न सोध भने जस्तो भयो।
यो प्रश्न सोध भने जस्तो भनेको
हदै एक प्रकारको के छ भने व्यवस्था ठिक छ, तर त्यो यो व्यवस्थालाई
व्यवस्थापन गर्ने
व्यवस्था राजक भनेको राज्य भनेको राजक अर्डर हो। अर्डरलाई डिसअर्डर, अर्डर कायम गर्ने होइन कि डिसअर्डरतिर लिएर जाने, कि अराजकतातिर लिएर जानका लागि जसलाई यहाँ व्यवस्था सञ्चालन गर्न दिएको छ ऊ नै केलाई प्रवर्धन गरिरहेको छ भने अराजकतालाई प्रवर्धन गरिरहेको छ।
भनेको यसले परिणाम कस्तो दिन्छ? यतापट्टि अर्को पक्ष उठिराखेको छ, यसले परिवर्तनलाई सहज गराउँछ अथवा के गर्छ?
अब जुन एउटा कुरा तपाईँले जुन निराशाको कुरा गर्नुभयो, म तपाईँलाई एउटा यहाँ आशाको किरण देखाउँछु। यहाँनिर तपाईँले र मैले यस्तो भइरहेको छ, नहुनु पर्ने कुरा भइरहेको छ भनेर भन्ने ठाउँ पनि छ है, भन्ने ठाउँ पनि छ, भोइसलेस छैन है। यो जुन तपाईँको गुनासो छ, यो जुन चाहिँ अनाचारका कुरा, भ्रष्टाचारका कुरा, अनियमितताका कुरा आइरहेका छन्, अपरिपक्वताका कुरा, जिम्मेवार नभएका कुरा, यो सबै कुरालाई हेर्ने देख्ने मान्छे पनि छ र उनीहरूको भोइस पनि छ, उनीहरूको बोली पनि छ, उनीहरूको बाणी पनि छ र त्यो बाणी पनि जनताका कानसम्म पुग्ने माध्यम पनि छ।
छन्।
र त्यो चाहिँ यही व्यवस्थाले दिएको, त्यो चाहिँ यही व्यवस्थाले दिएको। तपाईँ हामीलाई अहिले बोल्ने, यो गुनासो व्यक्त गर्ने, पार्लियामेन्टले जिम्मेवारी वहन नगरेको, कार्यपालिकाले जिम्मेवारी वहन नगरेको, न्यायपालिकाको पनि आलोचना भइरहेको, यो सबै कुरा
कार्य सम्पादनको आलोचनाको कुरा
कार्य सम्पादन आलोचना भइरहेको कुरा, यसको ग्यारेन्टी, यसको प्रत्याभूति पनि यही व्यवस्थाले दिएको। लोकतन्त्रको विशेषता चाहिँ फेरि पनि यसरी पनि प्रकट हुन्छ। हामीले बेटर, योभन्दा असल, सही र मर्यादित व्यवस्था के भने सञ्चालकहरू खोजेका छौँ।
भनेको अहिले चाहिँ व्यवस्था राम्रो छ, सञ्चालक राम्रा भइदिएन?
ओ व्यवस्था नराम्रो हुन्थ्यो भने तपाईँ र म यहाँ बसेर यस्ता कुरा गर्न पाउँथ्यौँ?
कुनै पनि हालतमा पाउँथेन।
व्यवस्थाले तपाईँ र मेरो स्वतन्त्रतालाई ग्यारेन्टी गरेको छ, प्रत्याभूति छ त्यसको। त्यस कारणले गर्दा तपाईँ र म यति खुल्ला रूपमा विमर्श गरिरहेका छौँ।
भनेको व्यवस्थापनमा कमजोरी भयो।
व्यवस्थापनमा कमजोरी छ।
धेरै धेरै धन्यवाद छ सर, आइदिनु भयो, धेरै धेरै धन्यवाद छ। उहाँ हुनुहुन्थ्यो विश्लेषक स्तम्भकार श्रीकृष्ण अनिरुद्ध गौतम। हवस् त, आजको लागि कार्यक्रम सूक्ष्म दृष्टि यति नै। सम्पूर्ण टिमसहित मलाई पनि आज्ञा दिनुहोस्। नमस्ते।